दर्शकवृन्द नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म सुसन रामदाम। आज हामी चलचित्र क्षेत्रका विषयमा कुराकानी गर्न गइरहेका छौँ। खास गरी सुनचाँदी व्यवसायी, म वरिष्ठ सुनचाँदी व्यवसायी भन्न चाहन्छु, नारायण खाती हुनुहुन्छ। उहाँले नेपालको चलचित्र क्षेत्रमा खास गरेर नम्बरी सुन नामक चलचित्र ल्याउनु भएको छ र यो चलचित्र के कसरी प्रदर्शन हुँदैछ र यसको विशेषता के रहेको छ र आम दर्शक महानुभावहरूले यो चलचित्र किन हेर्ने, यो विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
सबैभन्दा पहिला त तपाईँले यो जुन आफ्नो अथक मेहनतका साथमा नम्बरी सुन चलचित्र प्रदर्शन मिति तय गर्नुभएको छ, बधाई छ।
हजुर, धन्यवाद।
यो कसरी साइत जुर्यो?
मेरो एउटा ड्रिम प्रोजेक्ट थियो। मैले चाहिँ धेरै पहिलादेखि चाहिँ जुन बेलादेखि म कलाकारमा अलिअलि लागेँ नि, अनि त्यो बेलादेखि चाहिँ एउटा सुनचाँदीको एउटा इतिहास बनाएर छोड्नुपर्छ। अब यो पिँढीलाई पनि र अर्को पिँढीलाई पनि सुनचाँदीमा चलचित्रको माध्यमबाट चाहिँ केही न केही इतिहास चाहिँ छोड्नुपर्छ भन्ने कुरो मलाई एकदमै लागिरहेको थियो। त्यसैमा लागेर चाहिँ मैले यो सुनचाँदीको फिल्म नम्बरी सुनलाई तयारी गरेको।
अब यो नम्बरी सुन चाहिँ कहिलेदेखि प्रदर्शन हुँदैछ?
यो नम्बरी सुन यही साउन 25 गतेदेखि अल नेपाल रिलिज हुँदैछ।
भनेपछि नेपालका सम्पूर्ण मल्टिप्लेक्सदेखि लिएर क्युएफएक्स सबै हलहरूमा प्रदर्शन हुन्छ।
हजुर हजुर हजुर, सबै हलहरूमा प्रदर्शन हुन्छ।
के छ तयारी चाहिँ?
तयारी त अब मैले आफ्नो तर्फबाट गर्ने गराउने काम गरि नै राखेको छु हैन। अब तयारी पूर्णै छ भन्नुपर्छ।
भनेपछि चलचित्र प्रदर्शन गर्नको लागि तपाईँ पूर्ण रूपमा, मानसिक रूपमा, भौतिक रूपमा, हरेक रूपमा तयारी अवस्थामा हुनुहुन्छ।
म तयारी अवस्थामा छु।
यो चलचित्र खास गरेर आम दर्शकहरूले र अझ भन्नुपर्दाखेरि तपाईँले यसमा सुनचाँदीको इतिहासलाई पनि केही उजागर गर्ने प्रयास गर्नुभएको छ भन्ने ढङ्गबाट तपाईँको यसअघिका प्रिमियर सोहरूमा पनि कुराकानी उठिरहेको थियो र राम्रो प्रतिक्रिया पनि दिनुभएको छ।
हजुर।
किन हेर्ने?
यो जस्तै नम्बरी सुन हैन, यो नाम मात्रै नम्बरी सुन नभइकन यसको काम पनि नम्बरी सुन छ भन्ने मैले भन्ने गरेको छु। तसर्थ किन भने सुन चाँदीको वर्तमानदेखि इतिहाससम्म मैले खोज अनुसन्धान गरेर भ्याएसम्म र मेरो चलचित्रले समय पुगेसम्म अब मैले चाहिँ यसमा छिराउने कोसिस गरेको छु। अब मेरो यो चलचित्र चाहिँ 2 घन्टा 10 मिनटको छ। त्यसले गर्दाखेरि कतिपय चाहँदा चाहँदै पनि मैले यसमा राख्न सकेको छैन। अब यो चाहिँ चलचित्र चाहिँ मैले एक हिसाबको व्यवसायीहरूको चाहिँ इतिहास चाहिँ मैले यसमा पूर्ण रूपले उठान गरेको छु।
अब यसलाई भन्नुपर्दाखेरि यो एउटा ऐतिहासिक चलचित्र हो या कुनै अब चलचित्रको पनि एउटा जनरा हुन्छ या कमेडी हो र खास गरेर अलिकति यो घर परिवारसँग सम्बन्धित छ, कस्तो किसिमको चलचित्र हो र यसले चाहिँ आम दर्शकहरूलाई पूर्ण मनोरञ्जन दिन्छ भन्ने सवाललाई लिएर तपाईँ ज्ञान दिन्छ भन्ने सवाललाई लिएर कतिको विश्वस्त हुनुहुन्छ?
हजुर। म चाहिँ के भन्छु भने यो एउटा अब सबै पक्षलाई समेटेर, जस्तै अब सुन चाँदी व्यवसायी अनि सुन बनाउने र सुन लगाउने यी तिनै पक्षलाई समेटेर बनाइएको छ। अनि फेरि अब यति मात्रले त चलचित्रलाई पुग्दैन हैन, त्यसले गर्दाखेरि अब कमेडी जना पनि यसमा छ हैन। यसमा चाहिँ अब मैले सर्टकटमा एकमुष्टमा भन्नुपर्दाखेरि एउटा थकाली घरको भान्सा हुन्छ नि, अचारदेखि लिएर मोहीदेखि लिएर त्यसमा गुन्द्रुकदेखि लिएर सम्पूर्ण कुरो मिक्स भएको एउटा कमर्सियल मुभी भन्न रुचाउँछु मैले।
भनेपछि दर्शक हलभित्र छिर्नुभयो भने उहाँहरूको तपाईँको पैसा असुल हुन्छ।
पैसा मात्रै हो र यसमा त तपाईँको अब सुनै असुल हुन्छ।
ए, यो विषयमा पनि कुरा गरौँला। अलिकति तपाईँलाई जान्न मन लाग्यो, खास गरेर तपाईँले यो नम्बरी सुन चलचित्र सायद अब सुनचाँदी व्यवसायी, तपाईँ एउटा वरिष्ठ सुन व्यवसायी पनि हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि यो क्षेत्रबाट तपाईँको एउटा साहसिक कदम पनि मैले ठानिरहेको अवस्था स्थिति रहेको छ। र अब यो चलचित्रहरूमा चाहिँ कलाकारहरूको कुरा गर्नुपर्दाखेरि कस्ता कस्ता किसिमका कलाकारहरू, किन भन्दाखेरि अब अहिले अलिकति हाइफाई कलाकारहरू चलेका कलाकारहरू पनि राख्यो भने फिल्म सक्सेस हुन्छ भन्ने कुरा छ। अब त्यो पाटोलाई चाहिँ कतिको मध्यनजर गरेर कुन कुन आर्टिस्टहरूलाई तपाईँले भित्राउनु भएको छ?
मैले चाहिँ तपाईँको अहिले अब मेरो चलचित्रमा चाहिँ जस्तै अब सरोज खनाल, गौरव पहाडी, नम्रता सापकोटा अनि अब बुद्धि तामाङ अहिलेको एकदम कमेडियन जडाको एकदम हिट कलाकार हुनुहुन्छ हैन, बुद्धि तामाङ, अनि हाम्रो पुरानो राजेन्द्र खड्गी, राजाराम पौडेल, सबिन बास्तोला एवं अब चलेका चलेकै राम्रै नाम भएका कलाकारहरूलाई मैले चुज गरेको छु। अनि मेरो कथा र मेरो स्क्रिप्टले मागेकोमा चाहिँ मैले कम्प्रोमाइज गरेको छैन।
तपाईँ पनि त्यसमा आफ्नो एउटा कलाकारिता भूमिका निर्वाह गर्नुभएको छ, तपाईँ पनि आफै स्वयं कलाकार पनि हुनुहुन्छ।
हजुर, अब म त हजुर, मैले त मेरो त मैले गर्नै पर्यो, किनकि मेरो प्रोफेसनल जुन म जुन प्रोफेसनलमा छु नि त्यो त अब अरू कलाकारहरूले गर्दाखेरि कपी हुन्छ, मैले गर्दाखेरि नेचुरल हुन्छ हैन। त्यो मानेमा मैले चाहिँ त्यो यसको चाहिँ भूमिका चाहिँ मैले पनि उठाएको छु।
अब यो चलचित्र हेर्दाखेरि तपाईँले एउटा नौलो, अब यसलाई व्यापार टेक्निक भन्ने कि या कुनै एउटा सहुलियत भन्ने कि अब के ढङ्गबाट बुझ्ने हामीले? जस्तो अब मुभी हेरे बापत दर्शकहरूले पैसा पनि तिर्नुपर्ने हुन्छ, तर यस्तो परिस्थिति छ कहिले कहिले दर्शकले अब सुनै लैजान पाउने, सुनै पाउने भन्ने पनि तपाईँले स्किम राख्नु भएको छ।
हजुर,
यो फिल्म चलाउनको लागि कुनै त्यस्तो प्रोपोगान्डा हो या रियालिटी हो, के हो, अलिकति बताइदिनुहोस् न।
यो चाहिँ रियालिटी भन्दा पनि यो प्रोपागान्डा पनि होइन, केही पनि होइन। यो चाहिँ मैले जस्तै हाम्रो फ्यामिलीसँग सल्लाह गरेर मैले पहिल्यै बोलेको थिएँ, एक तोलाको एउटा सिक्री चाहिँ हाम्रो चलचित्र नम्बरी सुन हेर्ने दर्शकलाई मैले उपहार स्वरूप प्रदान गर्छु भनेर मैले भनेको थिएँ। अनि अब त्यो चाहिँ के भयो भन्नु होला भने अब त्यो एकजनाले मात्रै एक तोलाको पाउनुहुने भयो। अनि घर परिवार अब हामी सबै टिमले सल्लाह गरेर एकजनालाई मात्रै होइन, अनि अब यो चाहिँ 12 जनालाई, जस्तै खल्ती एप्सबाट टिकट काट्न हुने 5 जनालाई र खल्ती एप्सभन्दा टाढा रहनुभएका जसको पहुँच छैन, जसको चाहिँ अब एप्स चलाउन जान्नुहुन्न नि, उहाँहरूको लागि चाहिँ 7वटा जम्मा गरेर 12वटा सुनको मोतीवाला चन्द्रहार चाहिँ हाम्रो युनिटले छुट्याएको छ। अनि अब त्यो चाहिँ किन छुट्यायो, किन छुट्यायो भन्नु होला भनेदेखि जस्तै फिल्म त दर्शकहरूले आएर हेर्नु नै हुन्छ, अब फिल्म त हेर्नु नै पर्छ, हेर्नु नै हुन्छ होइन। फिल्मलाई माया गर्ने एउटा छुट्टै किसिमको दर्शक पनि हुनुहुन्छ, अब सबै दर्शक हुनुहुन्छ होइन। अनि मैले चाहिँ यसो सोचेँ, आखिरी दर्शकले फिल्म हेर्न त आइहाल्नुहुन्छ, आएपछि कमसेकम म कतिको भाग्यमानी छु भनेर आफ्नो भाग्य पनि त त्यही पैसामा गर्न पाउनुभयो नि त, त्यही टिकटमै भाग्य परीक्षा गर्न पाउनुभयो नि त होइन र। उहाँलाई एक्स्ट्रा पैसा पनि नलाग्ने भयो, आखिरी मनोरञ्जन पनि उहाँले लिन पाउनु हुने भयो र परे पुरस्कार नपरे नम्बरी सुनलाई उपकार होइन त।
उपकार।
यस्तो सोचेर अनि मैले चाहिँ यो चाहिँ एउटा उपहार कार्यक्रम घोषणा गरेको हो। यसलाई चाहिँ अब दर्शकहरूले राम्रैसँग लिनुहोला भन्छ भन्ने आशा गरेको छु।
अर्को पाटो, तपाईँले यो नम्बरी सुन चलचित्र बनाउनको लागि अथक मेहनत गर्नुभएको छ। जस्तो अब नेपालमा लगभग 20,000 भन्दा बढी सुनचाँदी व्यवसायी छन् भनेर भनिएको छ। त्यसमा आश्रित अब देशी विदेशी गरेर दसौँ लाख कालीगढ र परिवारहरू त्यसमा आश्रित हुनुहुन्छ।
हजुर,
अब यी परिवारले तपाईँको मुभी हेरे भने पनि तपाईँले आगामी दिनमा अझ चलचित्र क्षेत्रलाई अगाडि बढाउनको लागि ठुलो तपाईँले क्षमता पनि राख्न सक्नुहुन्छ, अझ योभन्दा उत्कृष्ट चलचित्र पनि ल्याउन सक्नुहुन्छ। अब यो विषयलाई लिएर अब नेपालमा यो व्यावसायिक सदस्यहरूलाई, व्यवसायीहरूलाई एउटा छाता सङ्गठन उनीहरूको रहेको छ, नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, यसै गरी रत्न आभूषण महासङ्घ लगायत विभिन्न सङ्घहरू रहेका छन्। उहाँहरूसँग कस्तो समन्वय भएको छ?
महासङ्घहरूसँग समन्वय राम्रै भएको छ, कालीगढ सङ्घमा पनि समन्वय राम्रै भएको छ। अब बिचमा अलिकति कम्युनिकेसन ग्याप भएको छ, सबैजना आफ्नो आफ्नो व्यस्तताको कारणले गर्दाखेरि। म तपाईँकै यस टिभी मार्फत सन्देश मार्फत म के भन्न चाहन्छु भने यो मैले बनाएको, हामीले बनाएको हामीले बनाएको हाम्रो इतिहास भएको चलचित्र हामीले नहेरे कसले हेर्ने हो कि भन्नु न। सुन चाँदी व्यवसायीहरूको इतिहासदेखि वर्तमानसम्मको यसमा कहानी मैले देखाउने जमर्को गरेको छु। अहिलेको जेनेरेसनलाई यो एकदमै आवश्यक पनि छ।
भनेको हिजोका हाम्रा बाबुबाजे कुन ढङ्गबाट कुन परिस्थितिमा कसरी काम गर्दा रहेछन् भन्ने कुरा त्यो शिक्षा लिन सकिन्छ।
हजुर हजुर, कुन परिस्थितिबाट गुज्रेर आज यो सोरुमसम्म आउनुभयो भन्ने कुरो मैले प्रष्ट पारेर देखाएको छु हैन। त्यसले गर्दाखेरि आजको नयाँ जेनेरेसन, अहिलेको कालीगढ, अनि अब पहिला त म सुन व्यापार गर्ने भनौँ न, बिक्री गर्ने पसलवाला र सुन बनाउने कारीगर र सुन उपभोक्ता जो जुन दर्शकहरू हुनुहुन्छ नि, सुन किन्ने कस्टमर ग्राहकहरू हुनुहुन्छ नि, उहाँहरूले पनि यो हेर्दाखेरि धेरै ठुलो शिक्षा पाउनुहुन्छ। जस्तै अब बिलको विषयमा हैन, बिल कसरी राख्ने अनि यस यावत कुराहरू चाहिँ मैले धेरै प्रस्ट्याउन खोजेको छु, प्रस्ट्याएको पनि छु।
भनेपछि अब अहिले तपाईँ आफै पनि स्वयं व्यवसायी हुनुहुन्छ, ग्वार्कोमा प्रतिष्ठित सुवर्ण भण्डार सुनचाँदी पसल पनि तपाईँले सोरुम पनि चलाइरहनु भएको छ, दुईवटा पसलहरू रहेका छन्।
हजुर हजुर
अब यो बिचमा सुनचाँदीको नीति नियम नबन्दाखेरि तपाईँ आफैले पनि आम व्यवसायीले दुःख पाइरहेको अवस्थामा यो चलचित्रबाट अब कसरी सुनचाँदी नीति निर्देशिकाको आवश्यकता छ, कुन ढङ्गबाट अब व्यवसायलाई अगाडि बढाउनु पर्छ भन्ने सवालमा केही सुझाव सल्लाह र यसबाट केही मार्गदर्शन प्राप्त हुन्छ।
हजुर, पक्कै पनि यो एउटा पूर्ण सफल व्यवसायीले हेर्नुपर्ने र यसबाट लिनुपर्ने थुप्रै किसिमका राज्यका नियम नीतिदेखि लिएर अब हामीले पसलमा बस्दाखेरि कसरी चाहिँ हाम्रो ग्राहकहरूलाई चिन्ने सम्मको मैले यसमा देखाउने कोसिस गरेको छु। एउटा व्यवसायीहरूले चाहिँ पूर्ण रूपमा हेरिदिनुपर्छ भन्ने चाहिँ जस्तै उदाहरणको लागि अब म के भन्छु भने एउटा पूर्ण रूपको फिल्म बनेको छ। अब दर्शकहरूले चाहिँ समुद्रमा जाँदाखेरि कुन भाँडो लिएर जानुहुन्छ, जस्तै अब ट्याङ्कर लिएर जानुभयो भने ट्याङ्करभरि पानी आयो, कप लिएर जानुभयो भने कपभरि पानी आयो, त्यस्तो किसिमको चाहिँ शिक्षा टिप्न मिल्ने, लिन मिल्ने खालको चाहिँ नम्बरी सुन मेरो यो चलचित्र।
अब यो चलचित्रको गायन पनि त्यत्तिकै अब सशक्त छ, जस्तो अब नमरी सुन भन्ने जुन गीत रहेको छ, यो त तपाईँको टिकटकदेखि लिएर हरेक अब सामाजिक सञ्जालमा पनि भाइरल भएको अवस्था स्थिति रहेको थियो।
हजुर हजुर,
अब यसमा गायन कसको छ, अलिकति यो गीत सङ्गीतको पाटोको बारेमा अलिकति बताइदिनुहोस् न।
यो चाहिँ हाम्रो राजेश पायल राई, राजेश पायल राई र अनि शान्तिश्री परियार को दुईजनाको चाहिँ डुएट सङ छ। यसको चाहिँ कथा सरी शब्द चाहिँ मैले नै तयारी गरेको, सन्तोष श्रेष्ठले सङ्गीत दिनुभएको। अनि यो गीत चाहिँ मैले चाहिँ के सोचेर लेखेको थिएँ भन्नु होला भने कतै सुनचाँदी व्यवसायीहरूको नै राष्ट्रिय गीत पो बन्छ कि, जस्तै अब सुनै सुनको वर्णन छ नि त हैन, सुनै सुनको वर्णन भएको हुनाले गर्दाखेरि न भोलि गएर चाहिँ अब सबैले नसुन्नु भएको पनि हुनसक्ला हैन।
हो, सुन चाँदीलाई प्रतिनिधित्व गर्ने एउटा साझा गीत बन्छ भने।
हजुर हो, मैले चाहिँ त्यो कल्पना गरेर त्यो गीत लेखेको छु। अब यदि सुनचाँदी व्यवसाय गर्ने, अब व्यवसायको नेतृत्व गर्ने अब हाम्रो चाहिँ अब अग्रजहरूले चाहिँ हैन यो गीतलाई राम्रोसँग मनन गरेर यसको शब्द शब्द केलाएर हेरिदिनु भयो भनेदेखि चाहिँ यो गीतले चाहिँ मलाई मेरो आशा भनौँ न, मेरो एउटा आशाको दियो थियो नि त, न यो भोलि गएर चाहिँ हाम्रो सुनचाँदी व्यवसायीहरूको चाहिँ राष्ट्रिय गीत बन्छ कि भनेर मैले लेखेको गीत न त्यसको पुग्न सक्छ कि भन्ने आशा छ।
जस्तो अब यो चलचित्र हेर्नको लागि चाहिँ एउटा चाहिँ हलमै गएर टिकट बुक गर्नुपर्ने एउटा स्थिति, अर्को तपाईँको खल्तीबाट पनि गर्न सकिन्छ।
हजुर हजुर हजुर, खल्ती एप्सबाट पनि टिकट यहाँहरूले काट्न सक्नुहुन्छ र आफै डाइरेक्ट हलमा गएर पनि टिकट लिएर फिल्म हेर्न सक्नुहुन्छ। यो दुवैमा जे गर्दाखेरि पनि लकी ड्रमा चाहिँ सामेल हुन पाइयो।
जस्तो अब कसरी उहाँहरूले प्राप्त गर्नुहुन्छ यो, जस्तो तपाईँले चन्द्रहार भन्नुभएको छ, 10वटा 12वटा।
हजुर, 12वटा। हजुर, यसो छ, खल्ती एप्सलाई चाहिँ जसले खल्ती एप्सबाट चाहिँ टिकट लिनुहुन्छ नि, अब त्यहाँ उहाँहरूले लिनेको अब त्यो 5वटा चाहिँ खल्ती एप्सले नै तपाईँको त्यो अब उहाँसँग सबै डिटेल्स हुन्छ नि त टिकट काट्दाखेरिको, त्यताबाट नै खल्तीले नै वितरण गर्छ।
हो,
अब रह्यो कुरो अब 7वटा, अनि मैले चाहिँ हलहरूसँग चाहिँ कम्युनिकेसन गरेर हाम्रो वितरक हुनुहुन्छ करण श्रेष्ठ, उहाँसँग सल्लाह गरेर अनि अब त्यही हलको टिकट मार्फत चाहिँ अब हलले नै त्यसलाई गोला प्रथाद्वारा छुट्याइदिन्छ।
भनेपछि समय एउटा परिस्थिति जुर्यो भने चाहिँ यो तिजमा चाहिँ नम्बरी सुनको उपहारसहित नाच्न पाउने त्यो।
लाई नाच्न पाउने भइयो होइन। मेरो टार्गेट नै तिजको लागि उपहार भनेर नै मैले निकालेको हो। अब आखिरी दर्शकहरू त फिल्म हेर्न पक्कै पनि आइहाल्नुहुन्छ होइन। आउने मान्छेलाई कमसेकम 12 जनाले चाहिँ सुनको मोतीवाला चन्द्रहार लाउनु पाउनुभयो भनेदेखि त तिज पनि रमाइलो हुने भयो र मेरो चलचित्रले पनि एउटा फर्को मार्ने भयो भन्ने आशा छ।
अब हामी लगभग कुराकानीको अन्तिममा छौँ। तपाईँको छुटेका कुरा र आगामी दिनमा अब तपाईँको यात्रा कसरी अगाडि बढ्छ, यो चलचित्र जुन अब एउटा रिलिजको सङ्घारमा रहेको छ साउन 25 गते, निकै एउटा उपयुक्त समय पनि तपाईँले पाउनु भएको छ, किन भन्दाखेरि तिजको एउटा अगाडि होइन नजिक नजिकको यो अवस्थामा आम हाम्रा सुनचाँदी व्यवसायी कालीगढहरू लगायत आम दर्शकबिनहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, नजिक नजिक मेरा चाहिँ सहकर्मी साथीदेखि लिएर हाम्रो चाहिँ अब सुनचाँदी व्यवसायी महासङ्घ, अब सबै महासङ्घहरूलाई चाहिँ म के विनम्र अनुरोध गर्न चाहन्छु भनेदेखि यही साउन 25 गते हाम्रो चलचित्र नम्बरी सुन प्रदर्शन हुँदैछ। महासङ्घहरूलाई पनि मैले एउटा निवेदन भर्खरै लेखेर ठिक पार्दै थिएँ, अब म महासङ्घमा पनि जाँदैछु। महासङ्घले सम्पूर्ण आफ्ना जिल्ला तथा नगर सङ्घका पद अधिकारीहरूलाई नम्बरी सुनको आफ्नो चाहिँ अब यो पेजहरू हुन्छ नि होइन, यो सञ्चार पेजहरूबाट चाहिँ सबैलाई यसको नम्बरी सुनको प्रमोसन गराइदिनु होला र जसरी सक्नुहुन्छ त्यसै गरी होइन, अब भेटेर हुन्छ कि मोबाइलबाट हुन्छ कि म्यासेजबाट हुन्छ कि फेसबुकमा पोस्ट गरेर हुन्छ कि होइन, यो गरिदिनु होला। र सम्पूर्ण कालीगढ मित्रहरू, व्यवसायी मित्रहरू र सम्पूर्ण महासङ्घका दुवै तिनै महासङ्घका पदाधिकारीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु।
नारायण सर, तपाईँको जुन एउटा साहसिक काम र एउटा ऐतिहासिक काम गर्नुभएको छ, हामी त्यसको यो आभूषण मिडिया प्रालीको तर्फबाट, आभूषण बजार पत्रिका टेलिभिजनको तर्फबाट एकदमै सफलताको कामना गर्दछौँ र तपाईँको यो कार्यको उच्च मूल्याङ्कन गर्दै पक्कै पनि समयले तपाईँलाई एउटा निकै एउटा सम्मान गर्नेछ, तपाईँको कार्यको उचित कदर हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। धन्यवाद।
हस्त, धन्यवाद, नमस्कार। फेरि पनि जय नम्बरी सुन भन्न चाहन्छु। सबैले साउन 25 गते शुक्रबार छ, शनिबारको समय चाहिँ यदि नम्बरी सुनलाई दिनुभयो भने यहाँहरू पनि पूर्ण हुनुहुन्छ र म पनि पूर्ण हुन्छु भन्ने आशासहित बिदा हुन्छु। हस्त, नमस्कार।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो नारायण खाती, जो उहाँ आफै पनि एउटा वरिष्ठ सुनचाँदी व्यवसायी पनि हुनुहुन्छ र यो नम्बरी सुन चलचित्र जुन साउन 25 गतेदेखि देशभरहरूका हलहरूमा रिलिज हुँदैछ र पक्कै पनि हामी भन्न चाहन्छौँ आम सुनचाँदी व्यवसायी, यसै गरी कालीगढ दाजुभाइ तथा दिदीबहिनीहरू र यस पेसासँग जोडिनुभएका परिवारहरूलाई यो एउटा नम्बरी सुन चलचित्र नारायण खातीज्यू उहाँले जुन ढङ्गबाट ल्याउनु भएको छ यो आफैमा एउटा ऐतिहासिक पनि रहेको छ। हाम्रो विगतमा हाम्रा पुर्खाहरूले यो व्यवसायको यो पेसाको सुरुवात, यो कलाको सुरुवात कसरी गरेका थिए, हिजो ली भाँडी समुनासँग हाम्रो सम्बन्ध र एउटा विरासत कस्तो अवस्थामा रहेको थियो, साइनो कस्तो अवस्थामा रहेको थियो र हामी आज सोरुमको अवस्थामा कसरी आकार छौँ भन्ने कुरालाई पनि उहाँले यो चलचित्रबाट प्रश्न पार्न खोज्नु भएको छ। साथै अहिले सुनचाँदी व्यवसायीहरूले भोग्नु परेको समस्याको विषयमा पनि उजागर गर्नुभएको छ। अवश्य पनि साउन 25 गतेदेखि नम्बरी सुन चलचित्र तपाईँको टोल, घर, सहरमा देशव्यापी रूपमा लाग्दैछ, अवश्य हेर्नुहोला। हामी यो आग्रह गर्न चाहन्छौँ। यो विशेष प्रस्तुति र कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार।